कलकत्तामा एक ट्रेनी डाक्टरमाथि भएको अमानवीय व्यवहार अनि हत्याको विरोध जनाउँदै दोषी व्यक्तिले अतिशीघ्र फाँसीको सजाय पाउनुपर्छ भन्ने माग गर्दै डाकिएको 12 घण्टाव्यापी बन्दको प्रभाव पहाडमा उस्तो नगरे पनि तराईका विभिन्न क्षेत्रमा भने प्रभाव परेको देखियो। विशेष गरी यस बन्दलाई भाजपाले सहयोग गरेको फलस्वरूप बन्दको प्रभाव अधिक रहेको थियो। यता यसै क्रममा सुकुनामा बिहानदेखि भाजपा कार्यकर्ताहरू पिकेटिङमा बसेका थिए भने तिनीहरूले यहाँबाट अत्यावश्यक वाहन बाहेक अन्य वाहनहरूलाई हिँड्न दिएका थिएनन्। यस सन्दर्भमा स्थानीय भाजपा कार्यकर्ता अजित शर्मा अनि पञ्चायत समिति सदस्य अरुणा छेत्री प्रधानले विशेष जानकारी गराएका छन्।
हत्यारालाई फाँसी देऊ, फाँसी देऊ, फाँसी देऊ, हत्यारालाई फाँसी देऊ, फाँसी देऊ, फाँसी देऊ। बङ्गाल सरकार हाय हाय, ममता ब्यानर्जी रिजाइन देऊ। सर्वप्रथम है सबैलाई नमस्कार। र आज हामीले 6 बजीदेखिको सुकनालाई बन्द गरेको छौँ है, दोकानहरू पर्छ दोकान बन्द गरेको छौँ र यसलाई हामीले एम्बुलेन्सको गाडी र स्कुलको गाडीलाई हामीले छुट दिँदैछौँ। र तपाईँको हामीले एनबिएसटीको बसलाई धरी हामीले जानु दिएको छैनौँ, किनभने अहिले हाम्रो सम्पूर्ण पहाडको ड्राइभर एसोसिएसनले पनि स्पेसहरू बन्द गरेको छ है, यो भावनालाई बुझिदिएको छ र हामी एनबिएसटीको गाडीलाई पनि हामी रिटर्न भित्र पस्नु छिर्नु दिएको छैनौँ र एम्बुलेन्स र तपाईँको आर्मी गाडीलाई चाहिँ हामी छुट दिँदैछौँ र स्कुल गाडीलाई। र यो जुन चाहिँ आरजी कलमा हिजो अस्ति घटना घट्यो है, एउटा नराम्रो घटना घटेको छ, त्यो लाई फाँसी दिनुको लागि सजाय दिनुको निम्ति हामी आज सम्पूर्ण सुकनावासीले यस स्ट्राइकलाई हामी समर्थन गर्दै र आज बन्द गरेको छौँ। र त्यसलाई जस्तो प्रकारले हुन्छ नदिए पनि उसलाई हामीले चाहिँ यो जुन चाहिँ आज यो जुन चाहिँ हाम्रो मतिगाडा हाम्रो गोर्खा चेलीलाई पनि आज जुन चाहिँ भएको थियो त्यो विगत दिनमा आज उहाँको कोर्टको पेशी छ र त्यसलाई पनि छुटो न छुटो सजाय दिएको हुनुपर्छ। कोर्टले डेली डेली तारिकमा तारिक दिँदैछ र त्यसलाई पनि छुटोभन्दा छुटो त्यसलाई पनि फाँसी भएको हुनुपर्छ र हामी न्याय हामीले चाहन्छौँ र न्याय भएको हुनुपर्यो। किनभने आज हामीले सुकनामा सम्पूर्ण भाजपा टिम यहाँनिर उपस्थित छौँ है, यो एउटा चेलीको सेफ्टीको लागि हामीले यो बन्द गरेको हो। र अहिले भर्खरै तपाईँहरूको मार्फतमा सोसियल मिडियाको मार्फतमा हामीले देख्न पायौँ कि जिटिएको पक्षबाट जुन चाहिँ दार्जिलिङमा दोकान बन्द भएको थियो, जोर जबरजस्ती दोकान खोल्नु चेष्टा गरेको छ केशव राज पोखरेलज्यूले। उहाँलाई चाहिँ हामी खण्डन विरोध गर्छौँ, किनभने उहाँको घरमा छोरीचेली छ भने यस्तो गर्ने थिएन, किनभने छोरीचेलीको भावना बुझ्नु परेको हुनुपर्छ। आज यो राजनीतिको कुरा होइन, यो एउटा सडक जाम गरेको पनि छैनौँ हामीले, यो एउटा न्यायको लागि हामीले बन्द गरेको हो। तपाईँहरूले ममता ब्यानर्जीलाई चेप्नुमा र साथ दिनुमा बन्द गर्नुहोस्, पहाड अर्कै दिशामा जाँदैछ र यो जुन चाहिँ तपाईँहरूले बन्द गर्नुहुँदैछ त्यसलाई हामी कडाभन्दा कडा खण्डन विरोध गर्छौँ। र सुकना प्रशासनले हामीलाई राम्रै कोअपरेट गर्नुभएको छ है, अहिलेसम्म उहाँहरूले केही पनि त्यस्तो हामीलाई गर्नुभएको छैन। उहाँहरूले पनि अलिकति हामी मेन्टेन पिसफुली गर्नु भन्नुभएको थियो, हामी पिसफुली नै छौँ र अशान्ति पनि हामी गर्ने छैनौँ। यो स्ट्राइकलाई चाहिँ हामी सफल पार्न कोसिसमा छौँ। सुकना जति पनि हाम्रो यहाँ व्यवसाय दोकानहरू थियो उहाँहरूले पनि समर्थन नै गरेको भन्नुहुन्छ, किनभने उहाँले सबै दोकान बन्द गरेको मतलब चाहिँ उहाँले आफ्नै मनले नै बन्द गरेको, किनभने यो एउटा चेलीको घटना भएको छ नि त, त्यही भएर चाहिँ उहाँहरूको पनि घरमा छ, त्यही भएर उहाँले आज सबैले दोकान बन्द गरेकोमा म धन्यवाद दिन चाहन्छु सुकनावासीलाई।
जुन प्रकारको हत्या भएको छ हाम्रो नारी एकजना ट्रेनी डक्टरमाथि, जसले चाहिँ डक्टर भएर सबलाई जीवन दिने हाम्रो एउटा सेकेन्ड गड पनि मान्छौँ र त्यस्तो उहाँलाई धरी यस्तो अत्याचार भइरहेको छ र हाम्रो यो नारी सुरक्षित छैन, जहाँ मुख्यमन्त्री स्वयं नारी भएर पनि नारीलाई नै नारीको नै सुरक्षा छैन भने उहाँ यस पदमा बस्नु एकदमै उचित होइन। उहाँले झट्टभन्दा झट्ट राजीनामा दिनुपर्छ, किनभने उहाँ स्वयं हेल्थ मिनिस्टर, उहाँ कानुन मन्त्री पनि उहीँ, तर त्यस्तो हुँदा हुँदै पनि आज किन यस्तो विभिन्न जग्गामा, कलकत्तामा मात्रै होइन, हिजो अस्ति एक वर्ष भइसक्यो र पनि हाम्रो सिलगढीको एउटा नानीले अहिलेसम्म पनि न्याय पाउन सकेको छैन। डेटको डेट, डेटको डेट यस्तो भइरहेको छ। त्यो अब्बास भन्ने मान्छेले जसले उसले त्यो नानीले अहिलेसम्म न्याय पाएको छैन। यसको लागि हामी झन् घोर भर्त्सना गर्दछौँ। हाम्रै इलाकामा, हाम्रै क्षेत्रमा पनि यस्तो धेरैभन्दा धेरै घटनाहरू भइसक्यो र यसमा कुनै पार्टी पोलिटिक्स नभएर हामी सबैजना एक भएर यसमा चाहिँ आवाज उठाउनु जरुरी छ। आज उसलाई पर्यो भोलि मलाई पर्दैन भन्ने छैन यसमा। र यो घटनाको, यो जुन प्रकारको घटना भएर हिजो मात्र देखियो, तपाईँहरू सबैले देख्नुभयो, स्कुल।
स्टुडेन्टहरूले नवन्नामा गएर धरना दिँदाखेरि कस्तो प्रकारले त्यहाँको स्टुडेन्टहरूलाई लछार पछार गरेर अश्रु ग्यास छोडेर कस्तो प्रकारको अत्याचार भयो, त्यसको लागि चाहिँ हामीले आज बन्द डाकेका हौँ। र सुकुनाको सम्पूर्ण जनतालाई हामी भाजपा टिमले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले हामीलाई सपोर्ट नगरेको भए, साथ नदिएको भए दोकाने दाजुभाइदेखि लिएर गाडीको चालकदेखि लिएर सबैले नै यो भावनालाई बुझेर र यसको विरोधमा सबैले बन्द गरिदिनु भएकोमा हामी सबै उहाँहरूमाथि कृतज्ञता जनाउँदैछौँ।
अहिले विशेष गरी बङ्गालको के भयो?
र एकदमै एकदमै जरुरी छ र हामी यस्तो खालको न्याय चाहन्छौँ कि सुट एन्ड साइट होस्। यस्तो खालको अत्याचारीलाई चाहिँ फाँसीभन्दा पनि डरलाग्दो सजाय, जहाँ उसले त्यस्तो प्रकारको कुकृत्य गरेको छ त्यति नै बेला उसलाई सुट एन्ड साइटको अर्डर दिनुपर्ने, हाम्रो देशमा यस्तो प्रकारको चाहिँ न्याय हुनुपर्छ भन्ने हामी सम्पूर्ण जनताले नै हामीले देशको प्रधानमन्त्री होस् किन नहोस्, देशको सबैभन्दा ठुलो न्यायाधीश किन नहोस्, उहाँहरूलाई हामीले यो अर्डर, उहाँले अर्डर दिनै पर्छ यस्तो खालको। र उहाँहरूले एकजनालाई यस्तो खालको दिनुभयो भने भोलिको दिनमा सोच्नु, सेकेन्ड टाइम सेकेन्ड थट लिनु उहाँहरूले जरुर हुन्छ कि उहाँ यस्तो कार्य गर्नुभन्दा अगाडि नै उहाँहरूले सोच्नु सकोस्। यस्तो खालको हाम्रो देशमा चाहिँ न्याय होस्, झट्टभन्दा झट्ट फाँसीको सजाय त्यस दोषीलाई चाहिँ दियोस् भन्ने चाहिँ हामी सबैले अनुरोध गर्दैछौँ। धन्यवाद। मेरो नाम, म सुकुनाको बिजेपीबाट समिति अरुणा छेत्री प्रधान बोल्दैछु।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान future vision consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।